सो स्वागत छ फेरि पनि तपाईहरुलाई यो क्लास 8 को साइन्स एन्ड टेक्नोलोजी सब्जेक्टमा। र आज मैले चाहिँ तपाईहरुलाई यो क्लास 8 को साइन्स एन्ड टेक्नोलोजीको यो मोडल क्वेसन सेट 1 जुन बी सेट 2 छ त्यो सल्युसन चाहिँ गराउन गइराखेको छु। र यसभन्दा अघिल्ला भिडियोमा मैले चाहिँ तपाईहरुलाई यो क्लास 8 को साइन्स एन्ड टेक्नोलोजी अन्तर्गत रहेको यो जुन निमा पब्लिकेसनको जुन सेट थियो सेट 1 त्यो मैले चाहिँ तपाईहरुलाई सल्युसन चाहिँ गरेर प्रोभाइड चाहिँ गरिदिएको छु। र यदि चाहिँ तपाईहरु read more publication question bank चाहिँ राख्नुहुन्छ भने रिड मोर पब्लिकेसनको पनि मैले चाहिँ जम्मै 14वटा चाहिँ सेटहरू चाहिँ सल्युसन्स चाहिँ गरेर यसै च्यानलमा मैले चाहिँ प्लेलिस्ट बनाएर चाहिँ राखिदिएको छु। सो तपाईहरुले ती भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। र निमा पब्लिकेसनबाट चाहिँ हुनुहुन्छ भने अथवा निमा पब्लिकेसनबाट तपाईहरुले चाहिँ तयारी गरिराख्नु भएको छ भने तपाईहरुले यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ, किनभने मैले चाहिँ तपाईहरुले चाहिँ दुवै किसिमका विद्यार्थीहरूको लागि चाहिँ त्यो भिडियो मैले चाहिँ तयार पारिराखेको छु। सो तपाईहरुले चाहिँ यी भिडियोहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ। सो अब म चाहिँ तपाईहरुलाई यो सेट 2 चाहिँ कम्प्लिटली सल्युसन चाहिँ गर्न गइरहेको छु। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गर्न चाहिँ नभुल्नुहोला। साथै भिडियोलाई लाइक र यो च्यानललाई पनि आफ्नो साथीसँग चाहिँ सेयर गरिदिनु होला, ताकि उनीहरूले पनि आफ्नो जुन बिएलई प्रिपरेसन छ त्यसको पनि राम्ररी होस्। ल अब म तपाईहरुलाई चाहिँ यो सेटलाई कम्प्लिटली सल्युसन चाहिँ प्रोभाइड गर्न गइरहेको छु। सो भिडियोलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला। ल अब यसमा चाहिँ तपाईहरुले चाहिँ समय 2 घन्टा दिनेछ र पूर्णाङ्क भनेको तपाईलाई 50 मार्क्स चाहिँ यसमा प्रोभाइड चाहिँ गरिनेछ र 50 मार्क्स चाहिँ तपाईहरुले चाहिँ क्लास टिचरले तपाईहरुले चाहिँ प्र्याक्टिकलको रूपमा चाहिँ दिनुहुनेछ। सो अब यहाँ छ सबै प्रश्नहरू अनिवार्य छ भन्नाले all the questions are compulsory. र यसमा चाहिँ तपाईहरुले चाहिँ अब समूह कदेखि नै स्टार्ट हुन्छ र समूह कको कुरा गर्ने हो भने अब समूह कमा तपाईहरुलाई 1 मार्कका दरले जम्मै तपाईहरुले चाहिँ 10वटा चाहिँ क्वेसन सोधिन्छ, जुन क्वेसन चाहिँ तपाईको यो बहुवैकल्पिक प्रश्नहरू अथवा मल्टिपल चोइसेस क्वेसनहरू चाहिँ हुनेछ, जसमा चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ, एउटा क्वेसन सोधिएको हुन्छ र त्यसको 4वटा चाहिँ अप्सन दिएको हुन्छ। सो अब 1 नम्बरमा दिएको छ, अब तलका प्रश्नको सही उत्तरमा गोलो चिन्ह ओ लगाउनुहोस्, circle the correct answer to the following यता तपाईले चाहिँ भन्दैछ। सो अब एन्ड छ, अब अ नम्बरमा छ कुनै पनि गतिविधि जसमा वास्तविक वस्तु र सामग्रीहरूको अवलोकन र हेरफेर गर्नुलाई डडड के भनिन्छ भन्नाले any activities which involves observing and manipulation of real object and materials is called डडड यता तपाईँले चाहिँ दिएको छ। अब के हुन्छ त, यसलाई सर्वेक्षण भन्छ कि प्रयोगात्मक कार्य अथवा प्र्याक्टिकल वर्क भन्छ कि प्रतिवेदन भन्छ कि यसलाई अनुसन्धान भन्छ। सो अब यसको चाहिँ करेक्ट एन्सर हेर्ने हो भने अब तपाईँले चाहिँ यो निमा पब्लिकेसनको प्र्याक्टिस बुकमा यहाँ नै तपाईँहरूले चाहिँ यता अब एन्सर कीको रूपमा यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। एन्सर कीको रूपमा तपाईँहरूले चाहिँ यहाँ यो जुन दिइहालेको चाहिँ हुन्छ। सो यसको चाहिँ करेक्ट एन्सर चाहिँ हेर्ने हो भने अब यो जुन ए नम्बरको जुन सेकेन्ड छ नि, सेकेन्ड नम्बर त्यो चाहिँ हुन्छ उहाँले आई नम्बरको करेक्ट चाहिँ हुन्छ, जसलाई हामी के भन्छौँ त यो प्रयोगात्मक कार्य चाहिँ भन्छौँ। ल यसरी चाहिँ हाम्रो यो पनि भयो। ल त्यसपछि अब बी नम्बरमा यहाँ रहेको छ, अब बी नम्बरमा छ अब व्यवसायमा एआईको प्रयोग किन गरिन्छ उहाँले why is AI used in business तपाईँले चाहिँ यता भन्दैछ। सो अब फर्स्ट नम्बरमा दिएको छ मेल स्थानान्तरण गर्न उहाँले ट्रान्सफरिङ इमेल। त्यसपछि अब बिलिङ समस्याहरू समाधान गर्न मद्दत गर्छ उहाँले हेल्पिङ रिजल्भ, त्यसपछि बिलिङ इस्युज, त्यसपछि रिसल्भ छ। त्यसपछि अब आई नम्बरमा छ रेकर्डहरू अपडेट गर्नु उहाँले अपडेटिङ रेकर्ड्स, त्यसपछि माथिका सबै उहाँले अल अफ अबभ। सो अब यसको चाहिँ करेक्ट एन्सर चाहिँ हेर्ने हो भने अब तपाईँले चाहिँ यो जुन 4 नम्बरको जुन छ नि त्यो करेक्ट चाहिँ हुन्छ उहाँले बी नम्बरको यो माथिका सबै जुन रहेको थियो त्यो चाहिँ तपाईँको करेक्ट चाहिँ हुन्छ, अल अफ अबभ चाहिँ जुन छ त्यो करेक्ट हुन्छ। ल यहाँ हेर्नुहोस् त, फेरि पनि मैले भने यो जुन छ नि यो चाहिँ तपाईँको करेक्ट एन्सर चाहिँ हुने भयो। ल अब पेज नम्बर तपाईँहरूले चाहिँ यदि 100मा जानुभयो भने यो निमा पब्लिकेसनको बुकमा अब तपाईँले चाहिँ यो अर्को पेजमा चाहिँ म टर्न अफ गरेँ। सो अब अर्को पेजमा जानुभयो भने यता हेर्नुहोस् त, अब सी नम्बरमा रहेको छ कोष भित्तालाई अर्ध के भन्छ पारगम्य झिल्ली भनिन्छ किनकि डट cell membrane is called selectively permeable membrane यता तपाईँले चाहिँ भन्छ because dot यता तपाईँले चाहिँ दिएको छ। उहाँले अब फर्स्ट नम्बरमा रहेको छ। अब यसले मोलिक्युल्सलाई के गर्छ त जुन मोलिक्युल्स जुन हुन्छ त्यो भित्र बाहिर चाहिँ जान दिन्छ। उहाँले it allows molecules to go inside and outside. त्यसपछि अर्को अप्सन रहेको छ आई नम्बरमा, यसले शक्ति भण्डारण गर्न मद्दत गर्छ उहाँले it helps to store energy. त्यसपछि आई नम्बरमा रहेको छ, अब यसले चाहिँ इन्टरसेलुलर त्यसपछि परिवहनमा मद्दत गर्छ भने it helps in intercellular transport. त्यसपछि अब आइभीमा रहेको छ, अब यसले चाहिँ कोषको के भन्छ त वृद्धिमा चाहिँ मद्दत गर्छ भन्नाले it helps in the growth of cell. So अब यसको चाहिँ करेक्ट एन्सर चाहिँ हेर्ने हो भने अब तपाईँले चाहिँ यसलाई जुन फर्स्ट नम्बर छ, सी नम्बरको जुन फर्स्ट नम्बर छ I number, त्यसमा तपाईँहरूले चाहिँ टिक लगाउन सक्नुहुनेछ। यहाँ हेर्नुहोस् त, यो जुन I number छ यसले के गर्छ त, जुन यसले मोलिक्युल्सलाई के गर्छ त भित्र बाहिर जान दिन्छ भन्नाले it allows molecules to go inside and outside जुन अप्सन छ त्यो तपाईँको करेक्ट हुन्छ। ल अब यसरी हामी अब जुन डी नम्बरको छ डी नम्बरतिर चाहिँ हामी सिफ्ट भयो। सो डी नम्बरमा यता हेर्नुहोस् त, तलका मध्ये भाइरसका गुण कुन कुन हुन् भन्नाले which of the following are the properties of virus, त्यो तपाईँलाई दिएको छ। सो फर्स्ट नम्बरमा तपाईँले दिएको छ भाइरसले चाहिँ जेनेटिक मेटेरियल समावेश गर्छ भन्नाले भाइरसेस जुन छ नि कन्टेन जेनेटिक मेटेरियल। त्यसपछि दुई नम्बरमा छ सजीव प्राणीलाई सङ्क्रमित गर्छ भन्नाले भाइरस इन्फेक्ट लिभिङ अर्ग्यानिजम्स। त्यसपछि अब आई नम्बरमा दिएको छ दुवै I and यो जुन दिएको छ दुई नम्बरको त्यो बोथ तपाईँले चाहिँ यता अप्सनमा दिएको छ। त्यसपछि कुनै पनि होइन भन्नाले नन अफ देम। सो अब यसलाई चाहिँ हेर्ने हो भने अब यसमा चाहिँ तपाईँले जुन थर्ड नम्बर जुन छ थर्ड नम्बरमा चाहिँ तपाईँहरूले टिक लगाउन सक्नुहुन्छ। जुन थर्ड नम्बर छ यता हेर्नुहोस् त, थर्डमा चाहिँ टिक लगाइहाल्नु होला। हो थर्डमा रहेको के छ त, यो जुन तपाईँले चाहिँ दिएको छ नि थर्ड नम्बरमा दुवै हो, बोथ I and I I I. ल यसरी चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। अब हामी लाग्छौँ ई नम्बरमा। सो ई नम्बरमा चाहिँ तपाईँहरूले चाहिँ दिएको छ अब मानव आवश्यकताहरू पुरा गर्न सुधार गर्ने प्रक्रियालाई के भन्छ ड ड यता तपाईँले चाहिँ दिएको छ भन्नाले the process of making improvement to meet के भन्छ ह्युमन रिक्वायरमेन्ट is called के भन्छ ड ड तपाईँले चाहिँ दिएको छ। फर्स्ट नम्बरमा दिएको छ डेभलपमेन्ट, जसलाई विकास भन्छौँ, त्यसपछि वातावरण, त्यसपछि यता जैविक विविधता, त्यसपछि के भन्छ कन्जर्भेसन। सो यसलाई चाहिँ हेर्ने हो भने अब यसलाई चाहिँ तपाईँले चाहिँ जुन ई नम्बर जुन छ ई नम्बरको के हुन्छ त तपाईँको फर्स्ट नम्बरको चाहिँ हुनेछ, ई नम्बरको फर्स्ट नम्बर। ल ई नम्बरको फर्स्ट नम्बर यहाँ जुन छ नि जसलाई हामी के भन्छौँ त मानव आवश्यकताहरू पुरा गर्ने सुधारलाई के भन्छौँ हामी डेभलपमेन्ट भन्छौँ, जसलाई हामी नेपालीमा विकास पनि भनेर चाहिँ बुझ्छौँ। ल त्यसपछि अब तपाईँले चाहिँ यता एफ नम्बरमा चाहिँ दिएको छ अब तलका मध्ये कुन तेस्रो श्रेणी उत्तोलकको उदाहरण हो भन्नाले which of the following is the example of the third class lever. So पहिलो दिएको छ कुच्चो, जसलाई हामी झाडु भन्छौँ, झाडु त कुच्चो ब्रुम दिएको छ। त्यसपछि नेल कटर भन्छ त्यसलाई, नेल कटर, नैनी कटर चाहिँ। त्यसपछि छ गल भने क्रोबार, त्यसपछि आइभीमा बोतल ओपनर भन्नाले बोतल ओपनर चाहिँ यता रहेको छ। सो अब यसलाई चाहिँ हेर्ने हो भने अब तपाईँले चाहिँ यसलाई एफ नम्बरको जुन आई जुन छ नि त्यो एफ नम्बरको आई तपाईँको करेक्ट चाहिँ हुनेछ भन्नाले एफ नम्बरको आई भन्नाले यहाँ तपाईँहरूले यो जुन ब्रुम छ नि ब्रुम कुच्चो हो त्यो ढाडुलाई चाहिँ जनाउँदैन, त्यो अर्कै खालको हो, त्यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। यो कुच्चो भन्नाले अर्कैलाई जनाउँछ, ढाडुलाई चाहिँ जनाउँदैन, झाडुलाई चाहिँ जनाउँदैन। ल यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। अब यति भइसके पश्चात अब म लाग्छु अब जी नम्बरमा। अब जी नम्बरमा दिएको छ सँगैको चित्र अध्ययन गरी अब इफोर्टको मान पत्ता लगाउनुहोस् भन्नाले study the given diagram, calculate the value of effort. यहाँ चाहिँ तपाईँले चाहिँ यता चित्र चाहिँ इफोर्ट चाहिँ वाट चाहिँ दिएको छ, वाटको चिन्ह छ इफोर्ट। त्यो चाहिँ यहाँ तपाईँले चाहिँ यो जुन हेर्नुहुन्छ नि इफोर्ट डिस्टेन्स चाहिँ तपाईँले 3 सेन्टिमिटर दिएको छ र लोड यहाँ तपाईँको जुन छ 400 न्युटन दिएको छ र लोड डिस्टेन्स तपाईँको 1.5 सेन्टिमिटर दिएको छ। र यहाँ चाहिँ तपाईँले चाहिँ भन्छ क्यालकुलेट गर्न, इफोर्टलाई क्यालकुलेट गर्न भन्छ। र पहिलो अप्सन चाहिँ यहाँ दिएको छ 20, त्यसपछि यहाँ दिएको छ 200, त्यसपछि यहाँ 400, त्यसपछि यहाँ दिएको छ 1200। सो यहाँ चाहिँ हेर्दाखेरि अब तपाईँको जुन यो सेकेन्ड नम्बरको जुन छ जी नम्बरको आई जुन दिएको छ त्यो चाहिँ तपाईँको करेक्ट हुन्छ। जी नम्बरको आई भन्नाले यो जुन 200 दिएको छ यो चाहिँ तपाईँको करेक्ट हुनेछ। सो तपाईँले चाहिँ यसमा टिक लगाउन चाहिँ नभुल्नु होला। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल अब यस नम्बरमा चाहिँ हामी जाँदाखेरि अब यस नम्बरमा दिएको छ अब म्याग्नेसियम क्लोराइडको आणविक भार कति हुन्छ भने what is the molecular weight of magnesium chloride. So अब यता चाहिँ हेर्नु हो भने अब तपाईँले चाहिँ यहाँ त दिएको छ अप्सन 100, त्यसपछि 120, त्यसपछि 94 94, त्यसपछि 110 यता चाहिँ तपाईँले दिएको छ। सो अब चाहिँ यसलाई क्यालकुलेसन गर्नुभयो भने एच नम्बरको जुन 3 नम्बर छ I I I I जुन हेर्नुहुन्छ त्यो चाहिँ तपाईँको करेक्ट हुनेछ। उहाँले यो जुन 94 जुन छ त्यो 94 तपाईँको यो एन्सर चाहिँ आउनेछ। त्यसपछि यहाँ छ आई नम्बरमा कुनै वस्तु डटरमा राख्दा आकृति सी र एफको बिचमा बन्दछ। भन्नाले अब the image is formed between C and F when object is kept डट यता तपाईँले चाहिँ दिएको छ। सो अब यसको चाहिँ यता हेर्नुहोस्, अब फर्स्ट नम्बर दिएको छ सी भन्दा पछाडि उहाँले बियोन्ड सी, त्यसपछि सी र एफ बिचमा उहाँले बिट्विन के दिएको छ सी एन्ड एफ। त्यसपछि अब तपाईँले चाहिँ दिएको छ I I आईमा एफ एन्ड के भन्छ एफमा, त्यसपछि अब आइभीमा ओ र एफको बिचमा उहाँले बिट्विन ओ एन्ड एफमा बन्छ। सो अब यसलाई चाहिँ हेर्ने हो भने अब यो जुन फर्स्ट नम्बरको जुन छ रहेको छ तपाईँको त्यो फर्स्ट नम्बर चाहिँ तपाईँले टिक लगाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, अब यो के हुन्छ त उहाँले सी भन्दा पछाडि चाहिँ के हुनेछ त इमेज चाहिँ फर्मेसन हुनेछ। ल यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। त्यसपछि अब अर्को रहेको छ अब जे नम्बरमा हाइड्रोक्लोरिक एसिड डर मा प्रयोग गरिन्छ। उहाँले hydrochloric acid is used in अब के को लागि प्रयोग गर्छ त? अब फर्स्ट नम्बर दिएको छ प्रयोगशाला, उहाँले ल्याबोरेटरिज, त्यसपछि ट्रेनिङ दिएको छ, त्यसपछि छाप्ने उद्योग प्रिन्टिङ इन्डस्ट्री, त्यसपछि माथिको सबै अल अफ एबभ। सो यसको चाहिँ बढी चाहिँ प्रयोग हुन्छ हाइड्रोक्लोरिक एसिडको तपाईँको प्रयोगशालामा। सो प्रयोगशालामा चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ यहाँ जे नम्बरको जुन आई छ त्यसमा चाहिँ तपाईँले ठ्याक्कै टिक लगाइदिनु भयो भने पुग्छ। ल यति चाहिँ तपाईँले गरिहाल्नु होला। ल त्यसपछि अब हाम्रो स्टार्ट हुन्छ यहाँ कुरा गर्नुभयो भने अब साइन्स एन्ड टेक्नोलोजीको यो जुन छ 101 पेजमा तपाईँले चाहिँ हेर्नु होला निमा पब्लिकेसनको बुकमा। अब त्यसपछि हाम्रो स्टार्ट हुन्छ समूह ख अथवा ग्रुप बीदेखि चाहिँ स्टार्ट हुन्छ र जसमा चाहिँ तपाईँहरूले चाहिँ अब 1 मार्कका दरले जम्मै 8वटा चाहिँ प्रश्न सोधिन्छ र जुन चाहिँ तपाईँहरूले चाहिँ धेरै छोटो उत्तरात्मक प्रश्नहरू चाहिँ हुनेछ उहाँले भेरी सर्ट एन्सर क्वेसन चाहिँ हुन्छ। सो अब यसमा चाहिँ तपाईँहरूले चाहिँ अब ग्रुप बीको चाहिँ हामी पहिलो प्रश्नलाई चाहिँ हेरौँ। अब ग्रुप जुन बी छ त्यो चाहिँ पहिलो प्रश्न के छ त भन्दाखेरि हेर्दाखेरि यता अब एटिपीको पुरा रूप लेख्नुहोस् भन्नाले write the full form of ATP. So यसलाई चाहिँ लेख्नुभयो भने अब यसलाई चाहिँ तपाईँहरूले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। सबभन्दा पहिला त मैले तपाईँहरूलाई भन्छु नि, कपी चाहिँ प्रेजेन्टेसन गर्दाखेरि तपाईँले चाहिँ ग्रुपहरू चाहिँ लेख्नुहोला। ग्रुप एमा पनि तपाईँले चाहिँ त्यही गर्नुपर्छ। त्यसपछि अब ग्रुप बीको लेख्दाखेरि यहाँ चाहिँ ग्रुप चाहिँ लेखिहाल्नुहोस् र ग्रुप लेखिसकेपछि अब त्यसपछि तपाईँले चाहिँ 1 × 8 इक्वल टु चाहिँ तपाईँले चाहिँ 8 चाहिँ देखाइदिनु होला। त्यसपछि अब स्टार्ट गर्दाखेरि ठ्याक्कै ग्रुप देखाइसकेपछि अब तपाईँले चाहिँ जुन 2 नम्बरको एन्सर लेख्दाखेरि the full form of ATP is के हुन्छ एडिनोसिन ट्राइस फस्फेट चाहिँ हुन्छ। सो यसलाई चाहिँ त्यो लेखिसकेपछि अब तपाईँले चाहिँ मार्जिन लाइन चाहिँ कोर्न नभुल्नु होला। यो भयो तपाईँको एउटा मार्जिन लाइन, यो मार्जिन लाइन कोर्नु होला। र यो त भयो तपाईँको केमा भयो, भर्टिकलीमा भयो। यो भर्टिकली जुन छ नि होरिजेन्टलमा भयो, सरी यो होरिजेन्टलमा भयो र होरिजेन्टलमा गर्दाखेरि अब तपाईँले चाहिँ भर्टिकलमा पनि लेख्नुपर्ने हुन्छ। यो भयो भर्टिकली। सो भर्टिकलमा पनि एउटा लाइन चाहिँ कोर्नुपर्ने हुन्छ। सो भर्टिकलमा पनि कोर्नु होला र यो होरिजेन्टलीमा पनि लाइन चाहिँ कोर्न नभुल्नु होला। ल अब यसरी चाहिँ हाम्रो अब अर्को प्रश्नलाई चाहिँ म सोल्युसन चाहिँ गर्न गइरहेको छु। सो अब अर्को प्रश्न चाहिँ हेर्दाखेरि अब 3 नम्बरमा भएको छ, अब खाद्य पदार्थको चिस्यान संरक्षण भन्नाले के बुझिन्छ भन्नाले what is meant by cold preservations of food item. So यता चाहिँ तपाईँले चाहिँ दिएको छ। सो अब यसलाई चाहिँ हेर्ने हो भने यहाँ हेर्नुहोस् त, अब 3 नम्बरमा चाहिँ हेर्ने हो भने अब cold preservation of food items means the method to prevent food spoilage by freezing. भन्नाले अब फुडलाई चाहिँ नष्ट हुनबाट चाहिँ बचाउनको लागि के गर्छ त त्यसलाई चिस्यान चाहिँ गर्ने गरिन्छ, जसले गर्दा चाहिँ के हुन्छ त खाना चाहिँ लङ समयसम्म चाहिँ टिक्छ। त्यो चाहिँ एउटा विधि हो खानालाई चिस्यान गर्ने। ल अब यति चाहिँ तपाईँले चाहिँ गरिराख्नु पर्ने हुन्छ। सो यसलाई चाहिँ आफ्नो कपीमा चाहिँ लेख्नुहोला, प्रेजेन्टेसन चाहिँ गरिराख्नुहोला, जसले चाहिँ तपाईँले चाहिँ बोर्डमा चाहिँ राम्रो मार्क्स चाहिँ ल्याउन पक्कै पनि सहयोग चाहिँ गर्ने छ। ल अब यति चाहिँ भइसके पश्चात अब म लाग्छु तपाईँहरूले चाहिँ 4 नम्बरमा। सो लेयरिङ भनेको के हो, what is layering? So layering चाहिँ तपाईँले ग्राफ्टिङसँग सम्बन्धित छ। सो यसलाई चाहिँ तपाईँले चाहिँ डिफाइन चाहिँ गर्न खोज्नुभयो भने अब 4 नम्बरको लेख्दाखेरि अब layering is an artificial method. अब यो चाहिँ के हो त एउटा अब कृत्रिम चाहिँ एउटा विधि हो, जसमा चाहिँ के गर्छ त प्रजनन चाहिँ गराउँछ भन्नाले रिप्रोडक्सन इन अब which roots are develop on the के भन्छ stem while the stem is attached to the parents प्लान्टमा चाहिँ यसले के गर्छ काटेर चाहिँ त्यसमा टाँस्ने चाहिँ काम गर्ने गरिन्छ। ल यति चाहिँ तपाईँले चाहिँ लेख्न नभुल्नु होला। ल यति चाहिँ तपाईँले लेख्नु नै होला। त्यसपछि अब तपाईँले चाहिँ अब अर्को चाहिँ लेख्न खोज्नुभयो भने यहाँ हेर्नुहोस्, अर्को प्रश्न चाहिँ तपाईँले चाहिँ यता 5 नम्बर चाहिँ रहेको छ। 5 नम्बरको प्रश्न छ, अल्ट्रासाउन्डको एउटा उपयोगिता लेख्नुहोस्। भन्नाले write one utility of ultrasound यता तपाईँले लेख्न भन्दैछ। सो अब 5 नम्बरको चाहिँ उत्तर लेख्ने हो भने अब तपाईँले चाहिँ यता अब मैले चाहिँ केही यसको चाहिँ लेखिदिएको छु। यता हेर्नुहोस्, अब the utility of ultrasound are, यता मैले चाहिँ दुईवटा लेखिदिएको छु भने तपाईँले एउटा पनि लेख्न सक्नुहुन्छ। The utility of ultrasound is भने पहिलो रहेको छ। अब यस्तो खालको क्वेसन जुन छ त्यो बारम्बार चाहिँ फ्रिक्वेन्टली रिपिट हुने भएकाले मैले चाहिँ तपाईँलाई चाहिँ दुईवटा चाहिँ लेखिदिएको छु। तपाईँले एउटा मात्रै लेख्नु होला, किनभने तपाईँले चाहिँ यो एउटा मात्रै लेख्न भनेको छ, तपाईँले एउटा पनि लेख्न सक्नुहुन्छ। ल त हेर्नुहोस्, अब फर्स्टमा रहेको छ dolphin use ultrasound to catch their prey। उहाँले अब डल्फिनले चाहिँ के गर्छ त, उनीहरूले चाहिँ आफ्नो जुन समूह छ नि त्यो समूहलाई चाहिँ यो खोज्नको लागि पनि उयो अल्ट्रासाउन्ड साउन्डको चाहिँ प्रयोग गर्ने गरिन्छ। ल त्यसपछि अब दोस्रोमा रहेको छ, अब it is use to detect के भन्छ डिफर्मिटिज इन मेटल ब्लक्स चाहिँ त्यो गर्ने, धातु पनि खोज्न चाहिँ यसको लागि प्रयोग गर्ने गरिन्छ अल्ट्रासाउन्डको प्रयोग। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो अब अर्को चाहिँ यहाँ हेर्दाखेरि यहाँ हेर्नुहोस्, अब 6 नम्बर रहेको छ, अब चुम्बकको आणविक सिद्धान्त प्रष्ट पार्ने चित्र बनाउनुहोस्। अब चुम्बकको आणविक सिद्धान्त भन्नाले draw a figure that clarifies the molecular theory of magnetism यता तपाईँले चाहिँ लेख्न भन्छ। सो यसलाई चाहिँ अब चित्र सहित रूपमा चाहिँ बनाउनु भयो भने अब हेर्नुहोस् यता चाहिँ तपाईँले चाहिँ गरिहाल्नु होला। ल अब यहाँ चाहिँ केही तलमाथि चाहिँ भएको छ प्रेजेन्टेसनमा। सो म तपाईँलाई चाहिँ यता सम्झाउन चाहिँ गइरहेको छु। यो जुन चुम्बकको आणविक सिद्धान्त प्रष्ट पार्ने चित्र बनेको छ नि, सो मलाई चाहिँ प्रेजेन्टेसनमा चाहिँ हल्का मिस्टेक चाहिँ भएको छ, त्यसको लागि चाहिँ सरी। यो चाहिँ जुन छ नि 8 नम्बरमा चाहिँ यो हुन्छ 6 नम्बरको, यो चाहिँ तपाईँले चाहिँ चित्र बनाइदिनु होला। यो 6 नम्बरको चाहिँ भयो। सो तपाईँले चाहिँ यो चित्र चाहिँ बनाइदिनु होला। Arrangement of molecular magnets in के भन्छ मोलिकुलर म्याग्नेट्स इन म्याग्नेट यता तपाईँले चाहिँ दिएको छ। त्यसपछि arrangement of molecular magnets in magnetic substance. So यो चित्र चाहिँ तपाईँले चाहिँ मजाले चाहिँ कोरिदिनु होला, त्यति अप्ठ्यारो पनि छैन, त्यति कम्प्लेक्स पनि छैन, तपाईँले सजिलै चाहिँ कोर्न सक्नुहुन्छ। सो तपाईँले चाहिँ पेन्सिलको चाहिँ प्रयोग गर्नु होला। पेन्सिलको प्रयोग चाहिँ गर्नुभयो भने यो धेरै राम्रो चाहिँ देखिन्छ। सो पेन्सिलको प्रयोग चाहिँ गर्नु होला र यहाँ चाहिँ एसएन चाहिँ देखाइदिनु होला। यसको अर्थ भयो तपाईँको साउथ र यसको एनको अर्थ के भयो त नर्थ। त साउथ पोल र नर्थ पोल चाहिँ यसमा देखाउन चाहिँ नभुल्नु होला। तलमा लेखिदिनु होला figure showing molecular theory of म्याग्नेटिजममा चाहिँ तपाईँले लेखिदिनु होला। त्यसपछि अब म लाग्छु तपाईँले चाहिँ अब यो त थियो 6 नम्बरको मिस्टेक भएको छ, मैले पहिला पनि भनेँ नि, तपाईँले चाहिँ सच्याउनु होला। यो चाहिँ जुन 8 नम्बरको छ त्यसलाई 6 नम्बरमा राख्नु होला। त्यसपछि अरू मिस्टेक छ त्यो म भन्दै जान्छु। त्यसपछि यता हेर्नु त अब तपाईँले चाहिँ दिएको छ अब इलेक्ट्रोन विन्यास 2 8 7 भएको तत्त्वको समिष्टता पत्ता लगाउनुहोस्। भन्नाले find out the valency of the element having electronic configuration के हुन्छ त 2 8 7। अब कति हुन्छ त यो भयो, पहिला सब तपाईँले चाहिँ बुझ्नुपर्छ। अब 2 र 8 जोड्दा कति भयो तपाईँको 10, र 10 र 7 जोड्दाखेरि कति भयो त 17, र 17 नम्बरमा तपाईँको कुन एलिमेन्ट पर्छ त क्लोरिन। र क्लोरिनलाई हेर्ने हो भने अब त्यसको चाहिँ लास्टमा चाहिँ अर्बिटमा कति रहन्छ त 7वटा एलिमेन्ट रहन्छ रहँदैन, र उसलाई चाहिँ अक्टेट पुरा गर्न कति चाहिन्छ त एउटा चाहिन्छ। सो अब यसको भ्यालेन्सी चाहिँ कति हुन्छ त 1 चाहिँ हुन्छ। सो अब यसको चाहिँ लेख्दाखेरि 7 नम्बरको यता हेर्नुहोस् त, यो मैले भने नि यो एरेन्जमेन्ट जुन अफ मोलिकुलर म्याग्नेट इन त्यो छ त्यो तपाईँले चाहिँ के गर्नु होला त अब जुन मैले तपाईँले चाहिँ 8 नम्बरमा भने त्यो चाहिँ तपाईँले चित्र बनाएर यो चाहिँ लेखिहाल्नु होला। ल त्यसपछि अब 7 नम्बरको कुरा गर्ने हो भने यता हेर्नुहोस् त, अब the valency of the element having electronic configuration 2 8 7 is के हुन्छ त 1, र त्यो एलिमेन्ट चाहिँ कुन हो त क्लोरिन। मैले भने नि क्लोरिन हुन्छ त्यो एलिमेन्ट। ल अब त्यसपछि अब 8 नम्बरको चाहिँ कुरा गर्छु, यो चाहिँ 6 नम्बरमा जान्छ। म पहिला पनि भन्छु विद्यार्थी भाइ बहिनीहरू, तपाईँले चाहिँ यसलाई 6मा चाहिँ राख्नु होला, मबाट चाहिँ मिस्टेक भएको छ त्यसको लागि सरी, तर तपाईँले चाहिँ यसलाई सच्याउनु होला, मजाकमा नलिनु होला, न त तपाईँले चाहिँ मार्कमा चाहिँ अप्ठ्यारो पर्छ। फेरि अब 8 नम्बरमा यहाँ हेर्नुहोस् त के दिएको छ। अब 8 नम्बरमा यहाँ रहेको छ तलको रासायनिक समीकरण पुरा गरी अब त्यसलाई भन्छ तपाईँले सन्तुलन गर्नुहोस्। भन्नाले complete the given chemical equations and balance it तपाईँले चाहिँ यता गर्न भन्छ। यता चाहिँ तपाईँले चाहिँ सल्फ्युरिक एसिड चाहिँ दिएको छ, H2SO4 sulphuric acid भयो। त्यसपछि यता तपाईँले चाहिँ अब यहाँ चाहिँ तपाईँले ब्यालेन्स गर्न भन्छ, यो पोटासियम सल्फ्युरिक चाहिँ एसिड भयो तपाईँको, त्यसपछि प्लस H2O पानी हो। त्यसपछि अब यसलाई चाहिँ ब्यालेन्स गर्न भन्छ। सो अब यसलाई ब्यालेन्स गर्नुभयो भने अब यसलाई चाहिँ यो 8 नम्बरको चाहिँ हेर्दाखेरि यता हेर्नु न, यो 9 नम्बरमा गइहालेको छ। सो अब यता मैले भने नि तपाईँले चाहिँ यो जुन 8 नम्बरमा जान्छ, यो 9 नम्बरको जुन छ त्यो 8 नम्बरमा जान्छ। अब यसलाई सल्फ्युरिक एसिडले चाहिँ त्यो गर्नुभयो भने प्लस पोटासियम के छ त हाइड्रोक्साइड छ।
यो के भयो त रियाक्सन पहिला बुझ्नुहोस् न, के छ त यता सल्फ्युरिक एसिड प्लस के छ त पोटासियम हाइड्रोक्साइड छ र त्यसलाई त्यो गऱ्यो भने पोटासियम सल्फ्युरिक भयो यो। त्यसपछि के हुन्छ त प्लस 2 H2O भयो पानी। र यसमा चाहिँ तपाईँले चाहिँ अणुको कुरा गर्ने हो भने यता ब्यालेन्सै नै छ। यता हेर्नु न, के को भ्यालु 2 छ, यहाँ पनि 2 छ। त्यसपछि हाइड्रोक्साइडको यता हेर्नु त हाइड्रोजनको भ्यालु कति छ त 1, त्यसपछि यता 2 छ, त्यो 3वटा भयो त। यता पनि कतिवटा भयो तपाईँको, यता कति भयो त 4वटा छ। सो तपाईँले चाहिँ हेर्नुभयो भने यता हेर्नु त, अब यहाँ चाहिँ यसलाई चाहिँ हेर्नुभयो भने 2वटा हाइड्रोजन यता र 2वटा हाइड्रोजन यता भयो भने दुईले चाहिँ यसलाई पनि इन्डिकेट चाहिँ गरिराखेको छ। सो यो चाहिँ ब्यालेन्स चाहिँ यसरी भयो। सो तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुनेछ। ल यति चाहिँ भन्दै म अगाडि बढ्छु। ल त्यसपछि अब तपाईँहरूलाई चाहिँ भन्छ यता उल्का र उल्कापिण्डबिच एउटा भिन्नता लेख्नुहोस् भने राइट वान डिफरेन्स बिट्विन के भन्छ मेटियोर एन्ड मेट्रोइड्स। यता तपाईँले चाहिँ उल्का र उल्कापिण्ड चाहिँ तपाईँले त्यो के भन्छ त एउटा लेख्न भन्छ डिफरेन्स। सो अब यसलाई चाहिँ लेख्नुभयो भने अब सो यसको उत्तर मैले चाहिँ यता अब 9 नम्बरको त यो त 8 नम्बरको चाहिँ हुने भयो। यता मैले भन्ने यता पहिलादेखि नै हल्का मिस्टेक चाहिँ हुने भएकोले यता हेर्नुहोस् त, अब यो त 8 नम्बरको चाहिँ हुने भयो जुन 9 नम्बरमा यसले गइहालेको छ र यो चाहिँ 7 नम्बरको मैले गरिदिएँ। र त्यसपछि अब 9 नम्बरको कुरा गर्ने हो भने अब यसलाई चाहिँ तपाईँहरूले चाहिँ यता मैले चाहिँ सबभन्दा तल चाहिँ लेखिदिएको छु, यता मिस्टेक चाहिँ भएको थियो त्यसैले मैले चाहिँ तपाईँहरूले चाहिँ यता एन्सर त मैले प्रोभाइड गरिदिएको छु, त्यसको लागि केही छैन। सो यता चाहिँ हेर्नुभयो भने यहाँ हेर्नुहोस् त, अब मेटियोर चाहिँ उल्का र उल्कापिण्डको चाहिँ हेर्नुभयो भने यता हेर्नुहोस् त, अब के हुन्छ त they are made of stone, iron or both. अब जुन मेटियोर हुन्छ त्यो चाहिँ केबाट बनेको हुन्छ त अब ढुङ्गा, आइरन फलाम, त्यसपछि दुवैबाट चाहिँ बनेको हुन्छ। त्यसपछि मेट्रोइड्सको कुरा गर्ने हो भने यता हेर्नुहोस् त, अब they are usually made of iron, त्यो धातुबाट नै बनेको हुन्छ। त्यसपछि अब फलाम त्यो पनि बुझ्न सक्नुहुन्छ। त्यसपछि अब 2 नम्बरमा रहेको छ, अब it are the rocks from space that enter earth atmosphere due to the earth gravity. अब यिनीहरू जुन हुन्छ मेटियोर्स जुन उल्कापिण्ड हुन्छ त्यो केले गर्दा चाहिँ पृथ्वीमा इन्टर गर्छ त, प्रवेश गर्छ त, यो ग्राभिटीले गर्दा, गुरुत्व प्रवेगले गर्दाखेरि, गुरुत्व बल भन्छ त्यसलाई, गुरुत्व प्रवेग भन्दैन, त्यो बेग्लै कुरा हो, त्यो गुरुत्व बलले गर्दा। त्यसपछि अब it are the rocks from space that enter the earth atmosphere hits the earth, त्यसले चाहिँ गर्दा यो चाहिँ हुने गर्दछ। सो अब यसले चाहिँ दुईवटा चाहिँ लेखिसकेपछि अब तपाईँको यो चाहिँ भयो। सो अब यता चाहिँ कुरा गर्ने हो भने यहाँ हेर्नुहोस्, अब म लाग्छु अब तपाईँहरूले चाहिँ अब अर्को प्रश्नतिर, र अर्को प्रश्न चाहिँ हाम्रो स्टार्ट हुन्छ ग्रुप सीदेखि। सो ग्रुप सी को पहिला चाहिँ हामी क्वेसनमा चाहिँ इन्टर गर्छौँ। सो यसरी चाहिँ मैले ग्रुप ए र बीको चाहिँ तपाईँहरूले चाहिँ टोटली जम्मै सम्झाइदिएँ। कहीँ कतै चाहिँ अप्ठ्यारो छ भने तपाईँले चाहिँ भिडियोको तल पनि कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। ल त्यसपछि हाम्रो स्टार्ट हुन्छ यता अब समूह ग, यहाँ हेर्नुहोस् त समूह ग रहेको छ। त्यसपछि यहाँ तपाईँले चाहिँ 2 मार्कका दरले जम्मै तपाईँहरूले चाहिँ अब कतिवटा सोधिने गरिन्छ त, तपाईँले जम्मै 8वटा प्रश्न चाहिँ सोधिन्छ र 8वटै प्रश्न चाहिँ गरिदिनु भयो भने तपाईँले ठ्याक्कै 16 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। ल त्यसपछि यहाँ रहेको छ छोटो उत्तरात्मक प्रश्नहरूमा सर्ट एन्सर क्वेसन यता तपाईँले चाहिँ दिएको छ। सो अब 10मा रहेको छ, अब सर्वेक्षण कार्य कसरी गरिन्छ भन्नाले चरणबद्ध रूपमा लेख्नुहोस् भन्नाले how is survey done, write its के भन्छ राइट डाउन स्टेप्स अब तपाईँले चाहिँ यता भन्दैछ। सो अब ग्रुप सीको चाहिँ हेर्ने हो भने अब ग्रुप सीमा चाहिँ हल्का लम्ब्याएर नै लेख्नुपर्ने हुन्छ। सो अब सबभन्दा पहिला तपाईँहरूले चाहिँ यो कपीमा, मैले पनि त कपी फर्मेट प्रयोग गरेको छु नि, कपीमा के गर्नु होला त ग्रुप सी चाहिँ लेखिदिनु होला र लेखिसकेपछि तब तपाईँले के गर्न सक्नुहुन्छ त अब 10 नम्बरको चाहिँ उत्तर लेख्दाखेरि survey is done by collecting data for के भन्छ त प्रिडिफाइन्ड ग्रुप्स अफ रिस्पोन्ड के भन्छ रिस्पोन्डेन्ट्स, त्यसपछि to gain information and insights into various topics of interest. अब जुनमा चाहिँ मन लागेको छ, जुन चाहिँ सर्वेक्षण गर्न मन लागेको छ त्यस्तो टपिकहरूमा चाहिँ के गर्छ त सर्वेक्षण चाहिँ गर्छ र जसमा चाहिँ के गर्छ त पहिलाको नै तथ्याङ्कहरूलाई चाहिँ प्रयोग गर्छ भने कुनैमा के हुन्छ त आफै गएर चाहिँ रिसर्च गरेर चाहिँ के गर्छ त इन्फर्मेसनहरू चाहिँ जम्मा गर्ने गर्छ। र यसको चाहिँ स्टेपहरू हेर्ने हो भने यहाँ हेर्नुहोस् त, अब स्टेपको कुरा गर्ने हो भने अब पहिलो स्टेप चाहिँ रहेको छ सेलेक्सन अफ the objective. भन्नाले अब कुन टपिकमा चाहिँ अब कुन टपिकमा चाहिँ तपाईँले चाहिँ त्यो गर्ने त रिसर्च गर्ने अथवा त्यो सर्वे गर्ने त सर्वेक्षण गर्ने त। त्यसपछि अब त्यसको स्याम्पलिङ चाहिँ जम्मा गर्ने गर्ने। त्यसपछि अब फर्मेसन अफ हाइपोथेसिस, त्यसपछि काल्पनिक कुराहरू पनि यसमा चाहिँ त्यो गर्ने गरिन्छ। त्यसपछि अब फोर्थमा छ selection of methods for collection of information पनि यसमा चाहिँ त्यो बुझ्ने गरिन्छ। त्यसपछि अब फिफ्थ नम्बर छ कलेक्सन अफ रिक्वायर्ड मेटेरियल। अब त्यसमा चाहिँ सामग्रीहरू पनि जम्मा गर्ने गरिन्छ। त्यसपछि डाटा कलेक्सन भन्नाले तथ्याङ्क जम्मा गरिन्छ। त्यसपछि सेभेन नम्बरमा साइन्टिफिक लिस्टिङ अफ इन्फर्मेसन। अब वैज्ञानिक रूपमा के गर्छ त्यसलाई, अब जति पनि डाटाहरू हुन्छ त्यसलाई के गर्छ त वैज्ञानिक रूपमा पनि यसलाई अब चरणबद्ध रूपमा यसलाई सङ्कलन चाहिँ गर्ने गरिन्छ। त्यसपछि अब एनालाइसिस गर्ने गर्छ, त्यसलाई एनालाइसिङ भयो। त्यसपछि अब कन्क्लुजन, अब त्यसपछि लास्टमा के हुन्छ त निष्कर्षमा चाहिँ पुग्छ। त्यसपछि त्यसलाई प्रतिवेदन चाहिँ लेख्छ, भन्नाले रिपोर्ट राइटिङ चाहिँ गर्छ, लास्टमा गएर प्रतिवेदन चाहिँ लेखिन्छ सबै चाहिँ भइसके पश्चात। ल त्यसपछि हामी जान्छौँ अब सी नम्बरको जुन अर्को प्रश्न छ यता हेर्नुहोस्। अब ग्रुप सीको चाहिँ अर्को प्रश्न यता हेर्नुहोस्। अब 11मा रहेको छ अब आइएसपी भन्नाले इन्टरनेट सर्भिस प्रोभाइडर यसलाई भन्छ। सो आइएसपीका कुनै दुई विशेषताहरू लेख्नुहोस् भन्दैछ। So write any two characteristics of ISP, internet service प्रोभाइडरको तपाईँले चाहिँ यता प्रश्न चाहिँ सोधेको। र यो च्याप्टरको कुरा गर्ने हो भने यो इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी आइसिटीबाट चाहिँ तपाईँले चाहिँ सोधेको छ। ल यता हेर्नुहोस्, जुन चाहिँ सेकेन्ड च्याप्टरमा पर्छ हाम्रो यो साइन्सको बुकमा। यहाँ हेर्नुहोस्, अब यता हेर्नुहोस्, अब the two characteristics of internet service provider छ नि आइएसपी। अब यता हेर्नुहोस् त, पहिलो रहेको छ अब it helps in web hosting. अब यसले वेब होस्टिङमा पनि तपाईँले चाहिँ धेरै नै सहयोग गर्छ। त्यसपछि अब it provides internet to us. अब यसले चाहिँ हामीलाई इन्टरनेट नै प्रोभाइड चाहिँ गर्छ। त्यति चाहिँ तपाईँले बुझ्नुपर्छ, नामै छ इन्टरनेट सर्भिस प्रोभाइडर। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। त्यसपछि अब लाग्छौँ हामी अर्को प्रश्नतिर र अर्को प्रश्न चाहिँ यता रहेको छ 12 नम्बरमा। अब इन्टरनेट सुरक्षाका कुनै दुई उपाय लेख्नुहोस् भने write any two measures of internet security. So अब इन्टरनेटलाई कसरी चाहिँ सुरक्षा गर्ने, सो तपाईँले चाहिँ यता दुईवटा चाहिँ मेथड अथवा दुईवटा उपाय लेख्न यता भन्दैछ। सो अब यसलाई चाहिँ लेख्नु भयो भने यता हेर्नुहोस्, अब यसलाई लेख्दाखेरि अब 12 नम्बर हेर्नुहोस् त, अब the two measures of internet security are, यता चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि अब we should never read spam email. हामीले जहिले पनि अरूले चाहिँ पठाएको चाहिँ जुन स्प्याम इमेलहरू हुन्छ त्यो चाहिँ कहिले पनि पढ्नु हुँदैन। पढ्नै मन छ भने तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, अब त्यो इमेललाई चाहिँ अर्को मोबाइलमा पठाएर जसमा चाहिँ कुनै चाहिँ इमेल चाहिँ भन्नाले मोबाइल चाहिँ पुरै केही डाटाहरू छैन त तपाईँको लिक हुने खालको त्यस्तो चाहिँ पुरै नर्मली छ भने मोबाइल खराबै छ त्यस्तो मोबाइलमा चाहिँ पठाएर चाहिँ पढ्न सक्नुहुन्छ। तर नयाँ मोबाइलमा जसमा चाहिँ तपाईँको ब्याङ्किङ एकाउन्ट छ त्यस्तो खालको मोबाइलमा चाहिँ कतै नपढ्नु होला। त्यसले गर्दा चाहिँ तपाईँको ब्याङ्किङ एकाउन्ट पनि ह्याक हुन्छ, धेरै समस्याहरू चाहिँ सिर्जना हुन्छ, त्यो चाहिँ भयो। ल त्यसपछि अब अर्को चाहिँ हेर्दाखेरि we should use safe and trusted web browser चाहिँ हामीले प्रयोग गर्नुपर्छ। जस्तै भयो तपाईँको ओपेरा मिनी भयो, त्यसपछि क्रोम ब्राउजर भयो, गुगल भयो, त्यसपछि मोजिला फायरफक्स भयो, हो त्योहरू चाहिँ प्रयोग चाहिँ गरिराख्नुपर्छ। ल त्यसपछि अब 30 नम्बरको कुरा गर्ने हो भने यहाँ हेर्नुहोस् त, अब 30 नम्बरमा चाहिँ हामी पुगिसकेका छौँ ग्रुप सीको। सो अब जैविक विविधता ह्रासका कुनै दुई कारण लेख्नुहोस् भने write any two causes of loss in biodiversity. ल अब यसलाई चाहिँ लेख्नुभयो भने यहाँ हेर्नुहोस् त, अब the two causes of loss in biodiversity are, यता कुरा गर्ने हो भने अब पोकिङ, अब पोचिङ पनि भन्छ, illegal wild life trade threat to biodiversity. त्यसपछि अब deforestation destroys habitat of wild life तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ दुईवटा। ल अब इलिगल चाहिँ कार्यहरू गर्यो भने त्यसले गर्दा पनि जुन बायोडाइभर्सिटी हुन्छ नि हाम्रो जैविक विविधता, त्यसले गर्दा पनि चाहिँ के गर्छ त व्यापारहरू हुन्छ नि, जस्तै गैँडाको सिङ नै काटिहाल्ने, जुन हुन्छ नि बाघ भयो चिता भयो त्यसको चाहिँ छाला निकालेर चाहिँ त्यस्तो जता पायो त्यतै छोडिदिने, जस्तै गैँडाको हुन्छ नि गैँडाको पनि छाला त्यो गर्ने, गैँडाले त्यो हत्या गर्ने, त्यो थुप्रै त्यस्तो हुन्छ। जस्तै दाउराहरू हुन्छ नि वन जङ्गलबाट, त्यो चाहिँ के गर्ने त अझ यस त्यो गर्ने सप्लाई गर्ने, त्योहरूले गर्दा पनि के हुन्छ त जैविक विविधतामा चाहिँ ह्रास आउँछ। त्यसपछि अब डिफोरेस्टेसन, वन जङ्गलहरू काट्छ मैले भने। त्यसपछि अब यति भइसकेपछि अब 40 नम्बरतिर लाग्यो, यो ग्रुप सीको चाहिँ 40 नम्बरमा हामी हेरौँ एकपल्ट यता हेर्नुहोस् त। अब 40 नम्बर रहेको छ टिस्यु कल्चर कसरी गरिन्छ भनेर लेख्नुहोस्, how is the tissue culture done right. अब तपाईँले टिस्यु कल्चर कसरी गर्छ त्यो चाहिँ लेख्न भन्दैछ। सो अब यसलाई चाहिँ लेख्नुभयो भने यहाँ हेर्नुहोस् त, ल अब 40 नम्बर लेख्दाखेरि अब tissue culture is done by के भन्छ प्रोड्युसिङ न्यू प्लान्ट्स। अब के गर्छ त नयाँ प्लान्टमा चाहिँ गर्छ, उत्पादन गर्नको लागि चाहिँ गरिन्छ। So from isolated plant cell or small piece of plant tissue in a culture solutions. ल अब यति चाहिँ तपाईँले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। ल सो अब तपाईँले चाहिँ यता 15 नम्बरमा चाहिँ रहेको छ अब नरम पानी र कडा पानी बिच कुनै दुई भिन्नता लेख्नुहोस्।
अब कडा पानी र नरम पानी बिच तपाईँले चाहिँ भिन्नता लेख्न भन्दैछ। So write any two differences between soft water and hard water बिच चाहिँ तपाईँले चाहिँ यता फरक लेख्न भन्दैछ। सो तपाईँले चाहिँ यसलाई लेख्दाखेरि अब तपाईँले चाहिँ ठ्याक्कै यसरी चाहिँ लेख्न सक्नुहुन्छ। यता हेर्नुहोस्। सो तपाईँले सबभन्दा पहिला यता लेखिहाल्नु होला स्ट्रक्चर हेर्ला। अब the difference between hard water and soft water are given below तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। यता आर छुटेको छ, आर गिभेन लेख्नु होला, ARER। ल त्यसपछि अब सबभन्दा पहिला तपाईँले त एउटा भर्टिकली कोलम बनाइहाल्नु होला, मैले बनाएको छैन, तपाईँले चाहिँ यता प्रेजेन्टेसन गर्दाखेरि तपाईँले चाहिँ त्यो बनाइहाल्नु होला। त्यसपछि सफ्ट वाटर लेख्नु होला, त्यसपछि यता हार्ड वाटर चाहिँ लेख्नु होला, त्यसपछि बिचमा चाहिँ एसएन लेख्नु होला, सिरियल नम्बर, त्यसपछि अब दुवैको चाहिँ पोइन्ट लेख्नु होला। यता हेर्नुहोस्, the water that does not contain chloride, अब जसमा चाहिँ के हुन्छ त क्लोराइड, सल्फेट, त्यसपछि के हुन्छ त बायोकार्बोनेट चाहिँ हुँदैन, साल्ट अफ क्याल्सियम, त्यसपछि एन्ड म्याग्नेसियम is called के भन्छ त हामी सफ्ट वाटर चाहिँ भन्छौँ। त्यो कुराहरू चाहिँ हुँदैन, क्लोराइड चाहिँ हुँदैन, त्यसपछि सल्फेट एन्ड बायोकार्बोनेट, त्यसपछि salts of calcium and magnesium हुँदैन, त्यस्तोलाई चाहिँ पानीलाई हामी के भन्छ त सफ्ट वाटर अथवा नरम पानी हामी भन्छौँ। ल त्यसपछि अब it produces huge quantity of lather with soap easily. अब यसले के गर्छ त धेरै नै फिज चाहिँ दिन्छ, फेफान भन्छ नि हामी, हो फिज चाहिँ यसले धेरै नै दिन्छ लुगा धुँदाखेरि, त्यो चाहिँ बुझ्नुपर्छ सफ्ट वाटरमा। तर हार्ड वाटरमा जस्ट यसको उल्टा हुन्छ भन्नाले हार्ड वाटरमा चाहिँ के हुन्छ त अब the water that contains chloride, अब जसमा के हुन्छ त क्लोराइड हुन्छ, sulphate and bicarbonate, salt of calcium magnesium is called hard water तपाईँले लेख्न सक्नुहुन्छ। र यसमा के हुन्छ त it doesn't provide lather with soap easily. अब यसले के गर्छ त पानीसँग सजिलै चाहिँ यसले फिज चाहिँ दिँदैन भन्ने कुराहरू चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। सो यसरी चाहिँ हाम्रो यो चाहिँ सक्छ 15 नम्बरको चाहिँ, 15 नम्बरको हाम्रो चाहिँ यसरी नै अन्त्य चाहिँ हुन्छ। ल त्यसपछि यता हेर्नुहोस् त, अब अर्को चाहिँ तपाईँहरूले चाहिँ यता 16 नम्बरमा चाहिँ दिएको छ प्रवेग र रिटार्डेसन बिच कुनै दुई भिन्नताहरू लेख्नुहोस्। फेरि अब तपाईँले चाहिँ फरक छुट्याउन नै भन्छ। So write any two differences between acceleration and retardation. अब एक्सेलरेसन भनेको पोजिटिभलाई जनाउँछ भने रिटार्डेसन भनेको ठिक त्यसको उल्टा नेगेटिभलाई चाहिँ जनाउँछ। सो त्यति कुरा चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो अब यसलाई चाहिँ लेख्ने हो भने यता हेर्नुहोस् अब सो अब तपाईँले चाहिँ लेख्नुभयो भने अब 16 नम्बरमा अब the different between acceleration and retardations are given below तपाईँले चाहिँ लेख्नु होला। त्यसपछि अब एक्सेलरेसनको कुरा गर्ने हो भने यता हेर्नुहोस् अब the rate of change in velocity is called के भन्छ एक्सेलरेसन भन्छ। के भन्छ त अब गतिमा चाहिँ चेन्ज हुन्छ, त्यसलाई परिवर्तन हुन्छ, त्यसको गतिको दरमा परिवर्तन हुनेलाई नै के भन्छ त हामी प्रवेग चाहिँ भन्छौँ। ल त्यति चाहिँ बुझ्नुपर्छ। र यसलाई चाहिँ केले जनाउँछ त it is represented by एले चाहिँ हामी जनाउँछ। र यसको चाहिँ it's SI युनिटको कुरा गर्ने हो भने मिटर पर सेकेन्ड चाहिँ त्यो हुन्छ। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ, मिटर पर सेकेन्ड स्क्वायर चाहिँ हुन्छ। सो अब रिटार्डेसनको कुरा गर्ने हो भने यसलाई भन्छ यो भयो प्रवेग भयो भने यो के भयो त गतिह्रास भयो, त्यो तपाईँको बुझ्नुपर्छ। जस्तै ब्रेक लगायो भने गाडी गुडिराखेको छ र ब्रेक लगाइदियो भने के हुन्छ त अब गाडी गुड्दाखेरि त्यसमा प्रवेग चाहिँ भइराखेको हुन्छ र गाडीलाई ब्रेक लगाइदियो भने त्यो चाहिँ के हुन्छ त रिटार्डेसन भन्नाले यो गतिह्रास चाहिँ हुन्छ। जस्तै सुरु सुरुमा चाहिँ 5 मिटरका दरले चाहिँ गाडी गुडिराखेको छ भने अब ब्रेक लगाइसकेपछि के हुन्छ त अब 0 मिटर पर सेकेन्ड चाहिँ त्यो भइहाल्छ, हुन्छ कि हुँदैन, त्यो शून्यमा झर्छ। ल त्यति चाहिँ तपाईँले बुझ्नुपर्छ। सो अब the negative acceleration or the rate of decrease, अब घट्नुलाई नै के हुन्छ त अब भेलोसिटीको, अब कुनै गाडी चाहिँ गुडिरहेको छ त्यसको गति घट्नुलाई नै के भन्छ हामी रिटार्डेसन चाहिँ भन्छौँ। र यसलाई चाहिँ हामी के गर्छौँ त अब it is represented by minus एले चाहिँ हामी यसलाई जनाउन सक्छौँ। सो यति चाहिँ तपाईँले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। ल सो अब यता हेर्नुहोस् त, अब अर्को रहेको छ अब 17 नम्बरमा भूचुम्बकत्वको असरले गर्दा नै विभिन्न चुम्बकीय वस्तुहरूमा चुम्बकत्व उत्पन्न भएको हो। अब यस भनाइलाई चाहिँ उदाहरणसहित पुष्टि गर्नुहोस्। भन्नाले अब म्याग्नेटिजम is develop के भन्छ developed in various substance due to the effect of terrestrial magnet, justify this statement with example. यता तपाईँले चाहिँ यता लेख्न भन्दैछ। सो अब यसलाई चाहिँ लेख्नुभयो भने यता हेर्नुहोस्, अब लेख्ने कुरा गर्नुभयो भने अब तपाईँले चाहिँ यसलाई ठ्याक्कै अब यो चाहिँ हाम्रो ग्रुप सीको चाहिँ लास्ट प्रश्न हो। सो यसलाई चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ यसलाई अलि लामो पारेर नै लेख्नुपर्छ। सो अब 17 नम्बर लेख्दाखेरि अब म्याग्नेटिजम के भन्छ magnetism is developed in various substances due to अब के भन्छ त the effect of terrestrial magnet. अब धेरैजसो जुन वस्तुहरू हुन्छ नि फलाम जस्तै भयो त्यसमा चाहिँ जुन चुम्बकत्व उत्पादन हुन्छ, चुम्बकत्वको गुण जुन आउँछ त्यो केले गर्दा हुन्छ त भूचुम्बकत्व। भन्नाले पृथ्वी पनि एउटा के हो त भूचुम्बकत्व नै हो र त्यसमा पनि चुम्बकीय चाहिँ क्षमताहरू हुन्छ। सो एज टेरेस्ट्रियल म्याग्नेटको कुरा गर्ने हो भने भूचुम्बकत्वको कुरा गर्ने हो भने अब is the study of the earth magnetic के भन्छ magnetism and its various elements so as well कुरा गर्ने हो भने एज वेल के हुन्छ त, अब freely suspended magnetic needle points towards the geographic north and south चाहिँ त्यो हुन्छ। यानि यसो हुन्छ कि हुँदैन चुम्बकमा हो। त्यसपछि डाइरेक्सन, त्यसपछि a piece of iron placed inside the earth becomes के हुन्छ म्याग्नेट। भन्नाले अब कुनै फलामलाई चाहिँ त्यो गरिदियो भने के हुन्छ त, एनएसमा राखिदियो भने त्यसले के हुन्छ त, चुम्बकको सम्पर्कमा आइसकेपछि त्यसमा चुम्बकीय गुण चाहिँ त्यसमा त्यो आउँछ भन्न खोजिएको हो। त्यसपछि अब देयर के हुन्छ एक्जिस्ट न्युट्रल पोइन्ट्स, त्यसपछि there occurs angle of dip and angle of declination, त्यसपछि therefore through the effect of terrestrial magnetism the magnetic के हुन्छ त डेभलप इन भेरियस सब्सटेन्सेस। तपाईँले चाहिँ यसलाई यसरी मिलाएर चाहिँ यो लङ फर्ममा छ, त्यसैले तपाईँले चाहिँ यसलाई लेख्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँले चाहिँ यो पोइन्ट्सहरू यसलाई व्याख्या गर्दाखेरि यो पोइन्ट्सहरूलाई चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ, त्यो मिल्यो भने। सो यसलाई नलेख्दा पनि हुन्छ, मैले चाहिँ यसमा नै इन्क्लुड चाहिँ गरिदिएको छु। सो तपाईँले चाहिँ यसलाई प्याराग्राफमा चाहिँ लेख्नुभयो भने यसरी लेख्नु होला र पोइन्टमा लेख्नुभयो भने तपाईँले यसरी चाहिँ पोइन्टमा चाहिँ के गर्नु होला त, यो चारवटा पोइन्ट चाहिँ लेखिदिनु भयो भने तपाईँले ठ्याक्कै मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। सो मैले चाहिँ यता प्याराग्राफमा लेख्दाखेरि तपाईँलाई प्याराग्राफमा मन लाग्छ भने तपाईँले प्याराग्राफमा लेख्नुहोला र यदि तपाईँले चाहिँ पोइन्ट्समा लेख्न मन लागेको छ भने तपाईँले चाहिँ पोइन्टमा यो 1 2 3 4 यो चाहिँ तपाईँले चाहिँ ठ्याक्कै यो चारवटा चाहिँ तपाईँले चाहिँ यो पोइन्ट्सहरू इन्क्लुड गर्न सक्नुहुनेछ। सो अब त्यसपछि हाम्रो यो जुन ग्रुप सीको जति पनि प्रश्न थियो हाम्रो त्यो चाहिँ हाम्रो ठ्याक्कै चाहिँ 8वटा प्रश्न चाहिँ सकिएको छ। सो अब हाम्रो जुन ग्रुपको कुरा गर्ने हो भने यो लास्टै ग्रुप रहेको छ र यहाँ हेर्नुहोस् त यो समूह घ रहेको छ। अब यो चाहिँ लास्टै ग्रुप रहेको छ। त्यसपछि यहाँ हेर्नुहोस् त यसमा 4 मार्कका दरले तपाईँले चाहिँ जम्मै चारवटा चाहिँ प्रश्न सोधिन्छ र जुन चाहिँ तपाईँहरूले चाहिँ लामो उत्तरात्मक प्रश्नहरू चाहिँ हुनेछ भने यो लङ एन्सर क्वेसनमा चाहिँ पर्दछ। त्यति कुरा चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। ल यति चाहिँ भइसकेपछि त हेर्नुहोस् त यति कुरा चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो अब यहाँ हेर्नुहोस् त अब तपाईँले चाहिँ 18 नम्बरमा चाहिँ दिएको छ। अब वनस्पति कोषको के भन्छ बनोट चित्र चाहिँ के भन्छ सचित्र वर्णन गर्नुहोस् भने describe the structure of plant cell with a labelled figure यता तपाईँले चाहिँ भनिँदैछ। सो अब यसलाई चाहिँ तपाईँले चाहिँ गर्न खोज्नुभयो भने लेख्न खोज्नुभयो भने तपाईँले चाहिँ यसलाई यसरी लेख्न सक्नुहुन्छ। सबभन्दा पहिला तपाईँले चाहिँ ग्रुप डी लेख्नु होला, किनभने अहिले हामी ग्रुप डीमा चाहिँ प्रवेश चाहिँ गरेका छौँ। सो त्यसैले तपाईँले चाहिँ ग्रुप डी चाहिँ लेख्नु होला। त्यसपछि यहाँ 18 नम्बर चाहिँ लेख्नु होला। यो बेसिक कुराहरू मलाई चाहिँ तपाईँले पटक पटक चाहिँ भनिराख्नुपर्छ, किनभने तपाईँले चाहिँ यसले गर्दा नै तपाईँको मार्कमा चाहिँ इफेक्ट चाहिँ पर्छ। सो अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्नु होला। सो सबभन्दा पहिला म यसलाई जुम आउट गरिदिन्छु, जसले गर्दा तपाईँले चाहिँ कपीमा चाहिँ यसको चित्र चाहिँ कोर्न सजिलो होस्। सो म यसलाई चाहिँ सबभन्दा पहिला तपाईँले चाहिँ जुम आउट गरिदिन्छु र हरेक पार्ट्सको बारेमा चाहिँ भनिदिन्छु। ल त्यहाँ हेर्नुहोस् त। सो अब यो यसलाई के भन्छ typical structure of plant cell, यो भयो तपाईँको वनस्पति कोष जुन छ त्यसको चाहिँ तपाईँले चाहिँ यता रहेको छ। सो अब यसलाई चाहिँ हेर्नु भयो भने यता हेर्नुहोस् त, यहाँ चाहिँ तपाईँले चाहिँ बनाउन के भनेको छ यहाँ हेर्नुहोस् त। अब तपाईँले चाहिँ यहाँ हेर्नुभयो भने अब तपाईँले चाहिँ वनस्पति कोष अथवा प्लान्ट सेलको चाहिँ बनाउन भनेको छ। त्यसपछि अब यसलाई चाहिँ त्यो हेरेर अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, अब यति चाहिँ भइसकेपछि अब तपाईँले चाहिँ यसलाई के गर्नु सक्नुहुन्छ त, यस्तो चित्र चाहिँ मजाले कोरिदिनु र तलमा लेखिदिनु होला typical structure of plant cell. त्यसपछि अब तपाईँले चाहिँ के गर्नु होला त, अब यहाँ चाहिँ पहिलो जुन कुरा गर्ने हो भने यहाँ चाहिँ तपाईँको आउँछ सेल वाल, त्यसपछि यो भयो तपाईँको सेल मेम्ब्रेन चाहिँ भयो। त्यसपछि यहाँ जुन यो हेर्नुहुन्छ नि यो यस्तो घुमेको छ त्यसलाई हामी के भन्छौँ, यसलाई हामी के भन्छौँ त गल्गी एपरेटस भन्छौँ। त्यसपछि अब यसलाई क्लोरोप्लास्ट भन्छौँ। ल यहाँ हेर्दै जानुहोस् त क्लोरोप्लास्ट हल्का तपाईँले चाहिँ ल हल्का म अझै तपाईँले चाहिँ जुम गर्दै जान्छु। ल भयो। ल यहाँ हेर्नुहोस् त, त्यसपछि यो भयो तपाईँको, अब यो भयो तपाईँको भ्याकुअल मेम्ब्रेन, त्यसपछि यो भयो तपाईँको रेफाइड क्रिस्टल यसलाई भन्छ, त्यसपछि यसलाई ड्रुज क्रिस्टल भन्छ, त्यसपछि यसलाई मेटाकोन्ड्रिया भन्छ यसलाई, त्यसपछि यो भयो साइटोप्लाज्म, यता जुन हेर्नुहुन्छ साइटोप्लाज्म, त्यसपछि यसलाई लर्ज सेन्ट्रल भ्याकुअल, यो भ्याकुअल जुन हेर्नुहुन्छ, त्यसपछि यसलाई रफ भन्छ, त्यसपछि न्युक्लियस भयो यो तपाईँको, त्यसपछि यो भयो यो न्युक्लियस भयो, त्यसपछि तपाईँको यो रेटिकुलम भयो, त्यसपछि यो भयो इन्डोप्लास्ट के भन्छ प्लाज्मिक भयो, त्यसपछि यो राइबोजोम भयो। सो तपाईँले चाहिँ यसलाई यसरी चाहिँ जम्मै पार्ट्सहरू चाहिँ हेराइदिनु भयो भने तपाईँले ठ्याक्कै 4 को 4 मार्क्स चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। सो यो चित्र चाहिँ तपाईँले चाहिँ बनाउन नभुल्नु। त्यसपछि यति भइसकेपछि मैले यसलाई केही व्याख्या पनि गरिदिएको छु। सो तपाईँले यसलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ। अब म यसलाई जुम आउट गर्छु, तपाईँले चाहिँ पनि सजिलो हुन्छ। यता हेर्नुहोस् त। ल अब तपाईँले चाहिँ कपी कलममा लिएर अब यसलाई चाहिँ तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ। त्यहाँ हेर्नुहोस् त।
अब यहाँ हेर्नुहोस् त, अब प्लान्ट सेल हेज के हुन्छ त? सेल वाल। के हुन्छ त? प्लान्ट सेलमा के हुन्छ त? सेल वाल पनि हुन्छ, जहाँ तपाईँले चाहिँ यो चित्रमा चाहिँ हेर्नुहुन्छ यो सेल वाल पनि हुन्छ। प्लान्ट सेलमा के हुन्छ त? सेल वाल पनि हुन्छ, त्यो मैले लेखेको छु। त्यसपछि अब प्लास्टिड्स are present in के हुन्छ त? प्लान्ट सेलमा प्लास्टिड पनि हुन्छ। के हुन्छ त? अब प्लास्टिड पनि हुन्छ। ल त प्लास्टिड पनि तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो अब यहाँ हेर्नुहोस् त, त्यसपछि अब it contents large central के हुन्छ? भ्याकुअल। अब यसमा के हुन्छ त? सेन्ट्रल लर्ज के हुन्छ त? भ्याकुअल चाहिँ हुन्छ। यता हेर्नुहुन्छ कति ठुलो छ यो, हेर्नु त कति हुन्छ, यता हेर्नु सेन्ट्रल कति ठुलो छ यो हेर्न सक्नुहुन्छ। सो यति चाहिँ भइसकेपछि अब रिजर्भ फुड के हुन्छ त? Food is in the form of स्टारको रूपमा चाहिँ राख्ने गर्छ। त्यसपछि न्युक्लियस लाइज अन के हुन्छ? One side in the peripheral cytoplasm. अब न्युक्लियस चाहिँ कहाँ पर्छ? न्युक्लियसको कुरा गर्ने हो भने यो भयो तपाईँको न्युक्लियस, यहाँ चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि there is a mitochondria on the edge of the cell. अब माइटोकोन्ड्रिया कहाँ हुन्छ त? यहाँ चाहिँ तपाईँले चाहिँ हेर्नुभयो नि माइटोकोन्ड्रिया, यसलाई नै मैले व्याख्या चाहिँ गरेको छु इङ्ग्लिसमा, तपाईँले चाहिँ यो व्याख्या गर्न पनि सिकिहाल्नुपर्छ, व्याख्या चाहिँ गर्नु होला। त्यसपछि nucleus is present at the center of nucleus. मैले भने न्युक्लियसको कुरा गर्ने हो भने तपाईँले चाहिँ यता न्युक्लियसलाई चाहिँ यता यसरी चाहिँ लेख्न सक्नुहुन्छ इङ्ग्लिसमा। सो अब it is classified as eukaryotic cell. त्यसपछि the vacuole is the storage, त्यसपछि place for the waste of plant cell तपाईँले चाहिँ लेख्नु होला। त्यसपछि it has membrane लेख्नुहुन्छ बाउन्ड, त्यसपछि न्युक्लियस, त्यसपछि अर्ग्यानिजल्स, त्यसपछि tiny organelles make the structure of the plant cell तपाईँले चाहिँ यसलाई लेख्न सक्नुहुनेछ। ल त भाइ बहिनीहरू, अब यसरी मैले चाहिँ तपाईँहरूले चाहिँ यो ग्रुप डीको जुन पहिलो प्रश्न छ त्यो पनि मैले चाहिँ तपाईँहरूलाई चाहिँ अब जम्मै चाहिँ गरिदिएँ। सो अब तपाईँले चाहिँ यहाँ भन्छ 19 नम्बरमा अब भिन्नता लेख्नुहोस् भनेर डिफ्रेन्सिएट बिट्विन। अब तपाईँले चाहिँ दुई दुईवटा भिन्नता चाहिँ लेख्न भन्छ। सो तपाईँले चाहिँ दुईवटा पोइन्ट चाहिँ यता परागसेचन र गर्भ जुन छ नि, परागसेचन र गर्भधारण जुन छ, पोलिनेसन एन्ड फर्टिलाइजेसन, दुईवटा पोइन्ट यसमा लेख्न सक्नुहुन्छ। र त्यसपछि बी नम्बर जुन छ कटिङ एन्ड ग्राफ्टिङको लागि पनि कटिङको लागि दुईवटा पोइन्ट्स र ग्राफ्टिङको लागि पनि दुई दुईवटा पोइन्ट्स चाहिँ लेख्नुभयो भने पुग्छ। ल यसरी चाहिँ तपाईँले चाहिँ 4 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। सो यसलाई चाहिँ सोल्युसन चाहिँ गर्ने हो भने अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ गर्न सक्नुहुन्छ। मैले कुनै प्रश्नलाई चाहिँ छोडेको होइन के, सबै प्रश्नलाई मैले चाहिँ सके जति मैले चाहिँ तपाईँहरूले चाहिँ एउटै भिडियोमा मैले चाहिँ तपाईँलाई चाहिँ समावेश चाहिँ गर्ने प्रयास चाहिँ गर्छु। सो तपाईँहरूले चाहिँ मात्रै सपोर्ट गरिदिनुहोस्, तपाईँले चाहिँ पुरै भिडियो हेरिदिनुहोस्। कतै कहीँ कतै चाहिँ अप्ठ्यारो छ भने तपाईँले चाहिँ भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ। र पढाउँदा पढाउँदै कहिलेकाहीँ चाहिँ मिस्टेक पनि हुन्छ, त्यो कुरा चाहिँ तपाईँले चाहिँ बुझ्नुभयो भने कतै मिस्टेक मैले गरेको छु भने तपाईँले चाहिँ भिडियोको तल चाहिँ कमेन्ट गर्नु होला। त्यसलाई म चाहिँ कुनै गल्ती छ भने, कुनै मबाट चाहिँ कुनै मिस्टेक चाहिँ भएको छ भने त्यसलाई म आगामी भिडियोमा म चाहिँ त्यसलाई सुधार्ने चाहिँ प्रयास गर्छु। ल अब यहाँ हेर्नुहोस् त 19 नम्बरको ए को कुरा गर्नु हो भने अब the difference between pollination and फर्टिलाइजेसनको कुरा गर्ने हो भने are given below. त्यो त हेर्नुहोस् त अब पोलिनेसनको कुरा गर्ने हो भने यता हेर्नुहोस् त पोलिनेसन is a process के भन्छ त अफ ट्रान्सफर पोलन ग्रेन्स, जसलाई हामी के भन्छ त male gametes from the anther to the stigma of a flower, त्यो पोलिनेसन लेख्नु होला। त्यसपछि it occurs before fertilization. अब के हुन्छ त यो कहिले हुन्छ त यो फर्टिलाइजेसनभन्दा पहिला नै हुन्छ। ल त्यसपछि अब फर्टिलाइजेसनको कुरा गर्ने हो भने अब fertilization is a process of union of male gametes, के हुन्छ त female gametes to form a zygote. ल त्यसपछि अब यो कहिले हुन्छ त it occurs after pollination, यो परागसेचन पछि चाहिँ हुन्छ। ल त्यसपछि चाहिँ बुझ्नुपर्छ यो अघि हुन्थ्यो र यो चाहिँ के हुन्छ त पछि चाहिँ हुन्छ, त्यति चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यसपछि अब 19 नम्बरको बीको कुरा गर्ने हो भने अब the difference between cutting and ग्राफ्टिङको कुरा गर्ने भयो भने यता हेर्नुहोस् त अब तपाईँले चाहिँ यता गिभेन बिलो लेखिदिनु होला। त्यसपछि कटिङको पोइन्ट लेख्नुभयो भने यता हेर्नु कटिङको लागि अब cutting is a common artificial method. अब कटिङ के हो त एउटा कृत्रिम चाहिँ उपाय हो, विधि हो, जसमा चाहिँ के हो त अब vegetative propagation in which new plants are obtained by planting the के भन्छ त a piece of stem, root or leaf of plant in a favorable conditions तपाईँले लेख्न सक्नुहुन्छ। र यसको इक्जाम्पलको कुरा गर्ने हो भने जस्तै रोज भयो, त्यसपछि पोट्याटो भयो, त्यस्तोमा चाहिँ यो के हुन्छ त तपाईँको कटिङ चाहिँ हुन्छ। ल अब त्यसपछि ग्राफ्टिङको कुरा गर्ने भयो भने अब ग्राफ्टिङको लागि पनि तपाईँले चाहिँ यता दुईवटा पोइन्ट चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि यता हेर्नुहोस् त grafting is an artificial method. अब यो पनि आर्टिफिसियल मेथड हुन्छ जसमा चाहिँ के हुन्छ त vegetative propagation in which a plant of superior quality is obtained by के भन्छ combining the root system of a plant, त्यसपछि एन्ड सुट, त्यसपछि सुट सिस्टम अफ अनदर प्लान्ट चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। र यसको कुरा गर्ने हो भने, ग्राफ्टिङको कुरा गर्ने हो भने अब ग्राफ्टिङ के केमा गर्न सकिन्छ त? जस्तै म्याङ्गो भयो, जस्तै लेमन, यो कागती भयो, त्यसमा पनि गर्न सकिन्छ। ल त्यो तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। दुईवटा अरू पनि छ केही केही, तर तपाईँले चाहिँ पढ्नुपर्छ। ल तर मैले इक्जाम्पलको रूपमा दुईवटा मात्रै लेखाएको छु, यो होइन कि दुईवटा मात्रै हुन्छ, अरू पनि हुन्छ। ल जस्तै आँपमा पनि गर्न सकिन्छ, आँपमा ग्राफ्टिङ गर्न सकिन्छ। ल आँप भयो, सुन्तला भयो, योहरूमा के गर्न सकिन्छ त? ग्राफ्टिङ चाहिँ गर्न सकिन्छ। ल अब यता हेर्नुहोस्, अब 20 नम्बरमा चाहिँ हामी प्रवेश चाहिँ गरौँ न त। ल अब 20 नम्बरमा चाहिँ तपाईँले चाहिँ दिएको छ, तल सोधिएका प्रश्नको के भन्छ प्रश्नहरूको उत्तर दिनुहोस् भन्नाले एन्सर the के भन्छ क्वेसन्स आस्क्ड बिलो। सो यता हेर्नुहोस् त, तपाईँले चाहिँ यता यो यता ए र आर यता तपाईँले चाहिँ हेर्नुहुन्छ भने एउटा पोइन्ट चाहिँ दिएको छ। त्यसपछि यो भयो तपाईँको फोकल पोइन्ट, एफ भनेको फोकल पोइन्ट चाहिँ दिएको, यो भयो केन्द्रीकरण बिन्दु। ल यता हेर्नुहोस् त, यहाँ चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ दिएको छ। त्यसपछि यहाँ हेर्नुहोस्, अब तपाईँले चाहिँ यता भन्दैछ, अब दिएको चित्र उत्तर पुस्तिकामा सारेर बन्ने आकृतिलाई के गर्न भन्छ तपाईँले चाहिँ अब रेखा चित्रद्वारा देखाउनुहोस् भन्नाले रिड्रो। त्यसपछि के भन्छ, given diagram in your answer sheet to show the formation of image. तपाईँले चाहिँ यता पहिलो नम्बरमा त्यो भन्छ, पहिला यसलाई कम्प्लिट गर्न भन्छ। त्यसपछि अब के भन्छ, अब बन्ने आकृतिको आकार र प्रकृति कस्तो हुन्छ, how is the size and nature of the image form भनिसकेपछि कस्तो हुन्छ। सो दुईवटा प्रश्न चाहिँ तपाईँलाई सोधेको छ। सो अब यसलाई चाहिँ हेर्ने हो भने अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ। यता हेर्नुहोस् ल, यो त भयो डिफ्रेन्स बिट्विन त मैले गर्दै। त्यसपछि यता तपाईँले के गर्नु होला त, सबभन्दा पहिला यस्तो जुन छ नि ए र जुन तपाईँले चाहिँ जुन दिएको छ त्यो तपाईँले चाहिँ के गर्नु होला त, यस्तो चित्र चाहिँ कोरिहाल्नु होला। यता हेर्नुहोस् त, म चाहिँ तपाईँले जुम आउट पनि गरिदिन्छु। ल ल यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ यसलाई आफ्नो कपीमा चाहिँ यसलाई बनाउन सक्नुहुन्छ। ल यसलाई यसरी नै गर्नु होला, यो भयो। त्यसपछि यता फोकल पोइन्ट रहेको छ, यहाँबाट चाहिँ लाइट पास भएको छ, गएको छ। त्यसपछि यहाँबाट रिफ्र्याक्सन भएर के भएको छ त, यता चाहिँ इमेज चाहिँ बनेको छ, यता चाहिँ इमेज बनेको छ, त्यो बुझ्नुपर्छ। यता ए ड्यास र बी ड्यासमा इमेज बन्छ। ल यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। त्यसपछि ल यो चाहिँ गरिहाल्नु होला, केही छैन। त्यो चाहिँ हेर्नुहोस् त, when the object is beyond center of curvature, C भनेको कर्भेचरलाई चाहिँ जनाउँछ। सो अब यसको चाहिँ कुरा गर्नु हो भने बी नम्बरको, अब यसको चाहिँ तपाईँले चाहिँ यो पहिलो त तपाईँले चाहिँ चित्र बनाउन भनेको थियो ए नम्बरमा। त्यसपछि बी नम्बरको कुरा गर्ने हो भने यता हेर्नुहोस् त, ल अब यहाँ तपाईँले चाहिँ the size is diminished, अब के हुन्छ त त्यसको साइज के हुन्छ त डिमिस्ड खालको हुन्छ। त्यसपछि the nature of the इमेजको कुरा गर्ने हो भने के हुन्छ त, यसले वास्तविक इमेज चाहिँ बनाउँछ। त्यसपछि inverted and form image between के हुन्छ त, एफ एन्ड सीको बिचमा चाहिँ बनाउँछ। एफ एन्ड सी तपाईँले चाहिँ बुझ्नुभयो भने F and C, F and सीको बिचमा यो एफ भयो, त्यसपछि यो सी भयो, कर्भेचर पोइन्ट। सो यहाँ चाहिँ इमेज चाहिँ बनाउँछ। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। ल त्यसपछि अब तपाईँले चाहिँ अब अर्को प्रश्नतिर म लग्दैछु, हेर्नुहोस् त। सो अब अर्को प्रश्नमा चाहिँ तपाईँले चाहिँ दिएको छ, यो हेर्दाखेरि अब तपाईँको ग्रुप जुन हेर्नुभयो भने ग्रुप डीको चाहिँ यो लास्ट प्रश्न हो र यो सेट 2 को पनि लास्ट प्रश्न हो। सो तपाईँले चाहिँ यति बुझ्नुपर्छ। त्यसपछि यता हेर्नुहोस् त, अब 21 नम्बरमा दिएको छ, दिएका चित्रहरूको आधारमा तलका प्रश्नहरूको उत्तर दिनुहोस् भन्नाले answer the following questions on the basis of the given figures. यता तपाईँले चाहिँ दिएको छ। अब फिगर कहाँ छ त, फिगर यहाँ हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ, यहाँ यो फिगर ए भयो, फिगर बी भयो, यो फिगर यो सी भयो, यहाँ हेर्न सक्नुहुन्छ। सो अब तपाईँले चाहिँ यहाँ कुरा गर्नुभयो भने यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ के भन्छ, यता म हल्का हाइलाइटेड नै गरिदिन्छु। सो यहाँ हेर्नुहोस् त, अब तत्त्वहरू ए बी र सी को नाम लेख्नुहोस्, name the elements A B and C. अब तपाईँले चाहिँ यसलाई इलेक्ट्रोनको आधारमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त, अब यसको चाहिँ हेर्नुपर्ने हुन्छ। सो यता इलेक्ट्रोनको कुरा गर्नुभयो भने यता हेर्नु त, 1 2 दुईवटा चाहिँ इलेक्ट्रोन छ। त्यसपछि हेर्नु त 3 4 5 6 7, कति दिएको छ, 7वटा दिएको छ छैन, 7 कि 8वटा दिएको छ, 8वटा छ, सरी 8वटा, जम्मै यो कति भयो त 8वटा रहेको छ। त्यसपछि अब तत्त्वहरू बी र सीको भ्यालेन्सी कति कति हुन्छ त्यो तपाईँले चाहिँ भन्छ र हुन्छ किन त्यो पनि भन्छ भने what is the valency of B and C why. त्यसपछि 3 नम्बर दिएको छ, तत्त्वहरू ए र बीको संयोजनबाट बन्ने यौगिकको नाम लेख्नुहोस् भन्नाले name the compound formed by the combination of elements A and B. So अब यसलाई चाहिँ हेर्नुभयो भने यता हेर्नुहोस् त, अब यसमा चाहिँ कति रहेको छ त, 1 2 दुईवटा रहेको छ। त्यसपछि अब त्यसपछि 3 4 5 6 7 8 जम्मै 8वटा रहेको छ छैन। यो यसरी चाहिँ तपाईँले चाहिँ यसलाई हेर्न सक्नुहुन्छ। सो एलिमेन्ट अब यसलाई चाहिँ मैले चाहिँ सल्युसन नै गरिदिन्छु, किनभने इमेजमा पनि तपाईँको चाहिँ इन्फर्मेसनहरू दिएको छ, त्यसको आधारमा तपाईँले चाहिँ पनि बुझिसक्नु भएको छ होला। ल, कति अप्ठ्यारो छ भने तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। यता हेर्नुहोस् त, अब यो कुरा गर्ने हो भने यता हेर्नुहोस् त 21मा जुन 20 नम्बरको ए को जुन छ त्यो भयो अक्सिजन। त्यसपछि अब बीको कुरा गर्ने हो भने 11वटा एलिमेन्ट छ त्यहाँ, यो भयो तपाईँको सोडियम। र 17 नम्बरको कुरा गर्ने भयो भने यो भयो तपाईँको क्लोरिन। बुझ्नुभयो कि भएन? के भयो त? Oxygen, sodium, chlorine. के भयो त? Oxygen, sodium, chlorine. यहाँ हेर्नुहोस्, म फेरि पनि यो भयो तपाईँको अक्सिजन, यो के भयो त? यो भयो तपाईँको अक्सिजन चाहिँ हुने भयो। यहाँ हेर्नुहोस् त अक्सिजन। त्यसपछि यो भयो तपाईँको सोडियम, यसमा 11वटा जम्मै छ। कतिवटा छ? 11वटा छ। तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, एक दुईवटा भयो, त्यसपछि यहाँ यसमा 8वटा 10वटा भयो, त्यसपछि एउटा अर्को अर्बिटमा यहाँ छ, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ भने 11वटा भयो। र यसमा चाहिँ तपाईँले चाहिँ हेर्दाखेरि अब पहिलो अर्बिटमा कतिवटा छ त? 2वटा छ। त्यसपछि दोस्रोमा 8वटा, 10वटा भयो। त्यसपछि सबभन्दा लास्टमा कतिवटा छ त? 7वटा छ। यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। जम्मै मिलाएर 17वटा भयो। सो यो ए भनेको तपाईँ भयो अक्सिजन र बी भनेको तपाईँको सोडियम र सी भनेको के भयो त? क्लोरिन चाहिँ हुने भयो। सो अब यसलाई चाहिँ कम्प्लिट रूपमा चाहिँ हेर्दाखेरि अब तपाईँले चाहिँ यसलाई एन्सर चाहिँ लेख्दै जाने हो भने अब यसलाई चाहिँ यसरी लेख्न सक्नुहुन्छ। हेर्नुहोस् त, ल अब the valency of B and C is के हुन्छ त? 1, किनभने sodium atom satisfies the octet rules by losing 1 electron। अब सोडियममा चाहिँ के हुन्छ त? अब एउटा चाहिँ त्यो हुन्छ, त्यसले गर्दा चाहिँ के गर्छ त? यसले चाहिँ अब सेटिस्फाइज the octet rule भयो भन्नाले अरूलाई चाहिँ दिन सक्छ, त्यो भन्न खोजेको थियो। त्यसपछि अब chlorine atom satisfies octet rule by अब के गर्छ? गेनिङ, भने सोडियमले चाहिँ दिन्छ भने के गर्छ त? यो क्लोरिनले चाहिँ लिने गर्छ, त्यो चाहिँ भयो 1 electron to be stable हुनको लागि। त्यसपछि अरू ब्यालेन्सिङ the valence, त्यो चाहिँ बुझ्नुपर्छ, कारण पनि मैले भनिदिएँ। त्यसपछि अब the compound formed by the combination of element A and B। त ए भनेको तपाईँको भयो के भयो त? अक्सिजन भयो र बी भनेको तपाईँको भयो सोडियम। सो सोडियम र अक्सिजनलाई चाहिँ त्यो गर्नुभयो भने, रियाक्सन गराउनु भयो भने के हुन्छ त? तपाईँको ठ्याक्कै सोडियम अक्साइड चाहिँ हुने भयो। ल, यति चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। सो आज मैले चाहिँ तपाईँले चाहिँ के गरेँ त? यो जम्मै मैले चाहिँ निमा पब्लिकेसनबाट यो मोडल क्वेसन सेट 2 कम्प्लिटली मैले चाहिँ तपाईँहरूले चाहिँ बिस्तारै बिस्तारै मैले चाहिँ तपाईँले चाहिँ टोटली चाहिँ सोल्युसन चाहिँ गराइदिएँ। सो भिडियो चाहिँ तपाईँले चाहिँ कस्तो लागेको छ आफ्नो अमूल्य प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला र कहीँ कतै बुझ्नु भएको छैन भने तपाईँले चाहिँ मजाले कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। ल, अब मैले चाहिँ तपाईँले चाहिँ यस्तै खालको भिडियोहरू चाहिँ यो च्यानलमा चाहिँ हालिदिएको छु। सो तपाईँले चाहिँ गएर भिजिट गरेर तपाईँले चाहिँ थुप्रै यस्तै खालको भिडियोहरू चाहिँ तपाईँले चाहिँ हेर्नुहोला र आफ्नो जुन बोर्ड इक्जाम छ त्यसलाई पनि प्रिपेरेसन गर्नुहोस्। अब बिस्तारै बिस्तारै चाहिँ प्रिपेरेसन चाहिँ गर्नुभयो भने तपाईँको लागि नै राम्रो चाहिँ हुन्छ। र यो च्यानलमा मैले चाहिँ तपाईँहरूले चाहिँ बिएलई प्रिपेरेसनसँग सम्बन्धित नै भिडियोहरू धेरै चाहिँ अपलोड गरिराखेको हुन्छु। सो तपाईँले चाहिँ यस च्यानलसँग चाहिँ कनेक्टेड चाहिँ हुन सक्नुहुन्छ। सो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र म भेट्छु तपाईँहरूले चाहिँ यस्तै खालको नयाँ भिडियो लिएर। ल, thank you.